हर्क साम्पाङले आर्थिक अनियमितता गर्यो भन्दाखेरि चाहिँ हैन म पत्याउँदै पत्याउँदिनँ क्या। एउटा हातले तपाईँले जतिसुकै ताली बजाउन खोज्यो भने बज्दैन त्यो, हैन। जुन प्रकारको निष्ठाको राजनीति गरिराख्नु भएको छ, जुन प्रकारको इमान्दारिता राजनीतिमा देखाइराख्नु भएको छ, 753वटा स्थानीय सरकारहरूको एकजना मात्रै प्रमुख त्यस्तो हो कि जसले आफ्नो कार्यकालमा दुईटा फ्याक्ट्रीहरू खोल्यो। हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरू यो भिडियो क्लिप हेर्नुहोस्, त्यसपछि कुरा गर्छु।
साम्पाङ बुवासो त बुवासो एक नम्बर बुवासो हो। हेर्नुहोस्, हर्क साम्पाङ घोइला शुद्ध बोकेर काठमाडौँ पुग्यो। घोइलामा पानी ल्यायो त त्यसले घोइला उहीँ छोडेर आयो। हो कि हामीले नदेखेको हो र? यहीँको मान्छे हो, नदेखेको र त्यसलाई देखेको हो दुनियाँ। हर्क साम्पाङलाई म चाहिँ दिन्न। बुवासो त बुवासो एक नम्बर बुवासो हो। हेर्नुहोस्, भगवान किरा हो नि। श्रमदाता, श्रमदाता भन्यो दुनियाँ गए काम गरे, उसलाई माथिबाट आएको पैसा खोत्रो खोत्रो उसको ट्याङ्काभित्र राखो राखो राखो, काम गर्नेहरूले एउटा केही पाएन, ए गीत गायो, तरुनीहरू अगाडि राखो, गीत गायो, ए तँ यस्तो गर तँ यस्तो गर भन्नु तरुनीहरूलाई। हर्क साम्पाङको त्यो कुरो हो, त्यसलाई म दिँदै दिन्न भोट भन्ने।
अलि नराम्रो भनौँ भने पनि उमेरले बाउ समानको मान्छे छ हैन, तर अब बुद्धि चाहिँ अलि घाँस खाने बुद्धि नै रहेछ जस्तो लाग्यो हैन। ठिक छ, भोट दिने नदिने त आफ्नो कुरा हो हैन, तर मलाई चित्त नबुझेको कुरा के भने जुन यो गुणराज सुवेदीले चाहिँ पैसाको हिनामिना गर्यो हर्क साम्पाङले भनेर आरोप लगाएको रहेछ हैन। माथिबाट आएको पैसा आफ्नो ट्याङ्कामा राख्यो, तर यहाँको सर्वसाधारणले यत्तिकै काम गरायो हैन, त्यो चाहिँ ब्वासो हो भनेर भनेछ हैन। यो कुरा चाहिँ चित्त नबुझेर मैले यो भिडियो बनाउँदैछु हैन। उमेरले चाहिँ त अब एउटा ज्येष्ठ नागरिक हुनुहुन्छ हैन, तर अब यो अहिले सोसियल मिडियाको युगमा चाहिँ मान्छेले जे बोलेको छ त्यो विरोधीहरूको चाहिँ हाड हाँस्छ क्या हैन। हर्क साम्पाङलाई डाउन देखाउनुको लागि झन् अझ यो सशक्त भूमिका खेल्छ भन्ने हिसाबले उनीहरूले अहिले यसलाई भाइरल गरिरहेछ। कुरो के भन्दा अरू कुरा हर्क साम्पाङ छुच्चो छ म पनि मान्छु, हर्क साम्पाङको बोली नमिठो छ म पनि मान्छु, हर्क साम्पाङले चाहिँ तपाईँको धेरै स्ट्याटस लेख्छ म पनि मान्छु हैन। त्यो भएको चिजहरू भन्दाखेरि त्यस्तो उ लाग्दैन, ठिक छ, त्यो म मान्छु। तर हर्क साम्पाङले आर्थिक अनियमितता गर्यो भन्दाखेरि चाहिँ हैन म पत्याउँदै पत्याउँदिनँ क्या, पत्याउँदै पत्याउँदिनँ क्या। हर्क साम्पाङले सहायता आएको पैसाहरूसम्म छोएको छैन। धरानमा जति पनि सहायताको लागि पैसा उठ्छ त्यो पैसा सबै हर्क साम्पाङको नामले गर्दाखेरि आउने हो क्या त्यो सहयोग रकम हैन। तर त्यो पैसा पनि उहाँले आफूले छुनु भएको छैन, अरू मान्छेलाई जिम्मा लाउनु भएको छ भनेदेखि त्यस्तो मान्छेले आर्थिक अनियमितता गर्यो होला भनेर कोही पत्याउँछ यार? अर्को कुरा, हिजो अस्ति मात्रै खानेपानी बोर्डबाट उहाँले चाहिँ राजीनामा दिने बेलामा तपाईँले देख्नुभयो कुन बैङ्कको कुन खाता नम्बरमा चाहिँ हैन कति पैसा छ भनेर पुरै पत्रकार सम्मेलन गरेर उहाँले चाहिँ स्पष्ट हिसाब किताब देखाएर जानुभयो। योभन्दा अगाडिको बोर्डको मान्छेले किन नदेखाएको त? योभन्दा अगाडिको मेयरले पद छोड्दै गर्दा कसरी पद छोडेको थियो भन्ने कुरा तपाईँले त्यो पनि सम्झिनुहोस् न हैन। तपाईँले जुन मान्छेले खाएको छ त्यो मान्छेले चाहिँ मजाले डकारिराखेको छ, त्यसलाई चाहिँ केही भन्न सक्नुहुन्न। जुनले केही गरेकै छैन, खाएकै छैन, अपचलन गरेको त्यो मान्छेलाई तपाईँले चाहिँ अनि खेद्नुहुन्छ क्या। त्यो कुरा चाहिँ चित्त बुझ्दो होइन भन्ने कुरा हो क्या हैन। अर्को कुरा, हर्क साम्पाङले चाहिँ खालि श्रमदान मात्रै गराउँछ, श्रमदान गर्ने मान्छेलाई केही कुरा दिनुपर्छ भनेर भन्नुभयो होइन। उहाँले चाहिँ, यो बुवाले चाहिँ श्रमदान गर्ने मान्छेलाई केही कुरा दिने भन्ने कुरा होइन क्या। श्रमदान भनेको त्यो एउटा दान हो, आफ्नो तर्फबाट यो देशको हितका लागि दिएको दान हैन, आफ्नो पसिना त्यसको लागि चाहिँ रकम लियो भने त्यो श्रमदान कसरी हुन्छ क्या। त्यही माथि हर्क साम्पाङजीले चाहिँ जबरजस्ती लगेर श्रमदान गरेको पनि होइन, गराएको पनि होइन, हैन। त्यहाँ त तपाईँहरू आउनुहोस् है भनेको भरमा स्वइच्छाले स्वतःस्फूर्त तरिकाले काम गरेको हो नि त उहाँहरूले। त्यसमा तपाईँको टाउको दुखाइ किन? अनि मैले यो मान्छेको अलिकति के रहेछ भनेर हेरेँ, भिडियो पुरै हेरेँ। हर्क साम्पाङले चाहिँ मलाई नमस्ते फर्काएन भन्ने कुरा गर्नुभएको रहेछ। हर्क साम्पाङले जनताहरूलाई निकै माया गर्नुहुन्छ, मैले देखेको है। उहाँसँग बालेन्द्र शाहको जस्तो एटिच्युड छैन हेर्नुहोस् हैन। म त नेता हो, म त खत्रै हो भन्ने खालको त्यो एटिच्युड छैन उहाँमा हैन। उहाँ जनताको बीचमा मजाले बसेर काम गर्दै हुनुहुन्छ भनेपछि हैन, जनतासँग सहकार्य गरेर, हातेमाले गरेर, श्रमदान गरेर, गराएर सँगसँगै हिँडिराख्नु भएको छ भनेदेखि त्यो त्यस्तो खालको प्रवृत्ति उहाँमा छँदै छैन क्या, हैन। नमस्कार नफर्काउनुको केही न केही कारण होला, तपाईँले केही बोलेको होला, तपाईँले अथवा केही न केही त होला पक्कै पनि। एउटा हातले तपाईँले जतिसुकै ताली बजाउन खोज्यो भने बज्दैन त्यो कुरा याद राख्नुहोस् तपाईँहरू, हैन। त्यसकारण मेरो भनाइ के भने धरानमा सबैका सबै मान्छे हर्क साम्पाङज्यूको पक्षमा होलान् भनेर म भन्दै भन्दिनँ। 100% छैनन् पनि, कोही पनि हुँदैन, 100% कहीँ कोही छँदै छैन। भगवान् श्रीकृष्णलाई त कति आरोप लगाए, कति आरोप लगाए, भगवान् श्रीरामलाई त कति आरोप लगाए, कति आरोप लगाए, गाली गर्नेहरू पनि थिए, समर्थकहरू पनि थिए। भगवानको त त्यस्तो थियो भने हैन, हर्क साम्पाङ भनेको त एउटा जनताको छोरा हो, हामी जस्तै मान्छे हो, हैन। उहाँका पनि कमी कमजोरी होलान्, छन् कतिपय, तर त्यसो भन्दैमा हामीले एउटा कुरा चाहिँ के बिर्सिनु हुँदैन भने हर्क साम्पाङले जुन सोच विचार राखेको छ यो देशका लागि, हैन, जुन प्रकारको निष्ठाको राजनीति गरिराख्नु भएको छ, जुन प्रकारको इमान्दारिता राजनीतिमा देखाइराख्नु भएको छ, त्यो इमान्दारिता नै उहाँको सबैभन्दा ठुलो बलियो पक्ष हो। अनि अर्को कुरा भनेको उहाँमा आर्थिक पारदर्शिता चाहिँ छ क्या, आर्थिक हिसाब किताबको पारदर्शिता छ उहाँमा, हैन। अनि अर्को कुरा उहाँले शिक्षा, स्वास्थ्य, रोजगार जस्ता विषयहरूलाई पहिलो प्राथमिकतामा राख्नु भएको छ, हैन। तपाईँहरू आफै सोच विचार गर्नुहोस्, 753वटा स्थानीय सरकारहरू छ हामी कहाँ। 753वटा स्थानीय सरकारहरूको एकजना मात्रै प्रमुख त्यस्तो हो कि जसले आफ्नो कार्यकालमा दुईटा फ्याक्ट्रीहरू खोल्यो, हैन। अरू कसले खोल्यो त? एउटा मेयर हुँदै गर्दा त उसले फ्याक्ट्रीको अवधारणा ल्याएको छ भने यो देशको कार्यकारी प्रमुख भयो भने उसले नगर्ला त भने क्या, केही न केही त अवश्य गर्छ क्या। अहिलेको युग भनेको कल कारखानाहरूको युग हो, प्रविधिको युग हो, हैन। यसलाई हामीले आफ्नो जीवनमा इम्प्लिमेन्ट गरेनौँ भने त हामी त जहाँ छौँ त्यही रहन्छौँ जहिले पनि, हैन। समय सापेक्ष हामी पनि परिवर्तन हुन जान्नुपर्छ क्या। त्यसको लागि हामीले हेर्ने भनेको प्रमुख दुई तिनवटा कुराहरू हो। एउटा कुरा भनेको नेता इमान्दार छ कि छैन, हैन। कुनै पनि नेतामा चाहिँ इमान्दारिता कतिको छ भनेर हेर्ने हो। अर्को भनेको त्यो नेताको काम गर्ने शैली, काम गर्ने ढङ्ग, काम गर्ने विचार, भिजन, हैन, उसको कस्तो छ, कतिको क्ल्यारिटी भएको मान्छे छ त्यो हेर्ने हो, हैन। अनि अर्को भनेको त्यो मान्छे कार्यकारी प्रमुखमा पुगिसकेपछि हाम्रो पक्षमा काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा हेर्ने, हैन। यति दुई तिनवटा कुरा हेऱ्यो भने पुग्छ क्या। तर त्यो कुराहरू आजको दिनमा हर्क साम्पाङमा म चाहिँ देख्छु। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु।